नमस्कार सबैलाई। आज म कक्षा 12 को नेपाली पाठ्यपुस्तकभित्र रहेको व्याकरण खण्डको अक्षर संरचना पहिचान गर्ने कसरी भन्ने विषय लिएर आएको छु। सर्वप्रथम अक्षर भनेको के हो? श्वासको एक झट्कामा उच्चारित हुने वर्ण वा वर्णहरूको समूह मिलेर बनेको भाषिक एकाइलाई अक्षर भनिन्छ। अथवा जुन हामी उच्चारण गर्छौँ त्यो उच्चारण गर्दाखेरि एक पटकमा, जस्तो कि मैले यहाँ उल्लेख गरेको छु, त भन्दा एक सासमा त भन्ने भयो, यो एक अक्षरको हुन्छ। घाम भन्दा पनि दुईटा वर्ण, यसमा वर्ण हेर्दाखेरि घा म दुईटा देखिए पनि घाम हामी उच्चारण गर्दाखेरि चाहिँ एक पटकमै उच्चारण गर्छौँ। त्यसै गरी तिमी, तलाई ह्रस्व ती, मलाई दीर्घ मी गरिएको छ, तिमी लेखेको छ र यो उच्चारण गर्दाखेरि तिमी दुई पटकमा हुन्छ। यो तिम तिम मात्रै रहन्छ एक पटक उच्चारण गर्दाखेरि। जब हामी तिमी भन्छौँ भने त्यसमा दुई पटक दुईटा झट्का लाग्छ यसमा चाहिँ। त्यसले गर्दा यो दुई अक्षरको, त भन्दा एक अक्षरको, घाम भन्दा एक अक्षरको, तिमी भन्दाखेरि तीमा एक पटक स्ट्रेस पर्यो र मीमा गएर फेरि अर्को पटक पर्यो, त्यसले गर्दा तिमी दुई अक्षरको भयो। त्यसै गरिकन तीन अक्षरको अर्को शब्द छ यहाँ तराजु, तराजु, तराजु। यसमा चाहिँ तमा पर्छ, रामा पर्छ र जुमा पर्छ। यसरी चाहिँ सासको एक झट्कामा उच्चारित हुने जुन वर्ण वा वर्णहरूको समूह मिलेर बनेको भाषिक एकाइ हुन्छ, एउटा भाषाको एउटा एकाइ हो यो। एकाइ भन्दाखेरि युनिट हो यो। जस्तो कि ध्वनि, त्यसपछि लिखित रूपमा वर्ण, त्यसपछि अक्षर, त्यसपछि शब्द, त्यसपछि वाक्य, यसरी चाहिँ यो भाषाका विभिन्न एकाइहरू, विभिन्न युनिटहरू हुने गर्छन्। जसरी समयलाई हामी सेकेन्ड, मिनेट, घन्टा, यसरी चाहिँ हामी जुन यसका विभिन्न युनिटहरू हामी पढ्ने गर्छौँ, त्यसै गरिकन अक्षरलाई पनि भाषाको एउटा चाहिँ एकाइको रूपमा लिइन्छ र यो एकाइ हो पनि। कुन शब्दमा कतिवटा अक्षर छन् भनेर जान्न शब्दको अक्षरीकरण गर्नुपर्दछ। अक्षरीकरण गर्नु भनेको वास्तवमा उच्चारणको कुरा हो। यो उच्चारण सिकिन्छ। अक्षरीकरण गर्न जानिसकेपछि त्यो भाषाको एउटा स्तरीय उच्चारण कस्तो हुन्छ, कहाँनिर कसरी स्ट्रेस दिएर बोल्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ। स्वर वर्ण एक्लैले अक्षरको काम गर्न सक्दछ भने व्यञ्जन वर्णले स्वर वर्णको सहायता नलिकन अक्षरको काम गर्न सक्दैन। हामीले वर्ण पढ्दाखेरि कुराहरू पढिसकेका छौँ। एउटा शब्दमा कम्तीमा एक र त्योभन्दा बढी अक्षरहरू पनि रहेका हुन सक्छन्, रहन्छन्। जस्तै मैले यहाँ उदाहरणको लागि राखेको छु, उ, ऊभन्दा एक अक्षरको हुन्छ, उच्चारण त्यहाँ दिएको छ। उच्चारणलाई त्यो दुईटा यस्तो छड्के चिन्ह, तिर्यक चिन्हमा राखिएको छ। उ एक अक्षर एक सासमा उच्चारण भयो, म भन्दा पनि एक सासमा, ए भन्दा एक सासमा भयो। तर नेता, नेता, नेमा एकपटक स्ट्रेस पर्यो, ता, नेता दुई अक्षरको भयो। त्यसै गरिकन हामी, हामा एकपटक र मीमा एकपटक दुई अक्षरको, तपाई तीन अक्षरको, तपाई तीन अक्षरको, अवस्था तीन अक्षरको, प्रतिनिधि, प्रतिनिधि, यसमा चार पटक चाहिँ श्वासको झट्का लाग्छ, प्रतिनिधि चार अक्षरको। त्यसै गरिकन समसामयिक हामी भन्दाखेरि समसामयिक यसलाई चाहिँ यसरी उच्चारण गर्छौँ, तर यसको उच्चारण, वास्तविक उच्चारण चाहिँ समसामयिक एक हुन्छ, लास्टको क पनि ईसँगै जोडिएर आउँछ, समसामयिक पाँच अक्षरको हुन्छ। त्यसै गरिकन त्यस्तै अर्को शब्द छ समसामयिकता, त्यसमा ता लागिसकेपछि फेरि छ अक्षरको समसामयिकता, ताले गर्दा फेरि अर्को पटक यसको श्वासको झट्का हुन्छ त्यसमा, समसामयिकता भन्दा छ अक्षरको भयो। अब अर्को शब्द यहाँ राखिएको छ महानगरपालिका, महानगरपालिका सात अक्षरको। यसरी एउटा शब्दभित्र एक अक्षरदेखि, कम्तीमा एक अक्षरदेखि यहाँ हामीले सात अक्षरसम्मको चर्चा गऱ्यौँ। हुन त्योभन्दा बढी पनि अक्षरका शब्दहरू हुने गर्छन्। मैले यहाँ केही उदाहरणको लागि बुझ्न सजिलो होस् भनेर एकदेखि 2 3 गर्दै गर्दै सात अक्षरसम्मका शब्दहरू मैले यहाँ समावेश गरेको छु। अब अक्षर संरचना छुट्याउने तरिका, एउटा शब्दभित्र कतिवटा अक्षरहरू छन् भनेर छुट्याउनु नै अक्षर संरचना छुट्याउनु हो। अघि कुरा उठिसक्यो, एउटा शब्दमा एउटा अक्षरदेखि लिएर त्योभन्दा बढी पनि अक्षरहरू हुन सक्छन्।
कति कतिवटा अक्षर हुन्छन् एउटा शब्दभित्र, कसरी चिन्ने, कसरी थाहा पाउने भन्ने कुरा हामीले लगभग यसको पहिलो चरणमा थाहा पायौँ। र यसलाई लेख्ने क्रममा चाहिँ कसरी लेख्ने भन्ने कुरा आउँछ। यी कुराहरूलाई मैले क्रमैसँग राखेको छु। सबैभन्दा पहिले नम्बर 1 मा दुई अक्षरको बिचमा थोप्लो चिन्ह दिएर अक्षर छुट्याइन्छ। अब लेख्दाखेरि चाहिँ अक्षर संरचना कसरी छुट्याउने त थाहा त पाइयो, उच्चारणबाट यतिवटा अक्षरको हुँदो रहेछ भन्ने थाहा चाहिँ पाइयो है। जस्तो कि यहाँ संविधान भन्ने दियो, संविधान यो तीन अक्षरको हुन्छ भन्ने त थाहा पाइयो। अब यसलाई लेख्ने चाहिँ कसरी, यसको उत्तर हामीले उत्तर पुस्तिकामा लेख्ने कसरी, यो बारेमा कुरा हुँदैछ। सबैभन्दा पहिले मैले भने माथि दुई अक्षरको बिचमा थोप्लो चिन्ह डट चिन्ह दिएर अक्षर छुट्याइन्छ। अक्षर संरचना देखाउँदा दोहोरो तिरक चिन्हभित्र राख्नुपर्छ, यस्तो स्ल्यास चिन्ह जस्तो यो जुन अक्षर संरचना मैले राखेको छु त्यो चिन्हभित्र राख्नुपर्छ। सबभन्दा पहिले शब्द, त्यसको कथ्य भनेको चाहिँ बोली कसरी पढिन्छ त्यसको उच्चारण त्यहाँ भयो। अनि त्यसपछि अक्षर संरचना देखाउने र अक्षर सङ्ख्या कति अक्षरको, त्यो एउटा शब्द कति अक्षरको हो भनेर देखाउनुपर्छ। जस्तो कि संविधान, यसको कथ्य रूप त्यसलाई उच्चारण गर्दाखेरि सम आदि म सहित संविधान, संविधान यसरी यो खण्डमा यसरी लेखिन्छ। अनि त्यसपछि अक्षर संरचनाको खण्डमा चाहिँ दुईतिर तिर्यक चिन्ह राखेर छड्के धरको यो चिन्ह राखेर संविधान, सम अनि डट त्यहाँ चाहिँ थोप्लो चिन्ह दिएको छ। बी बी नै राख्नुपर्छ, व भए पनि उच्चारण बी हुने भएको भएर। अनि धान, बीमा पनि डट छ अनि धान अन्तिममा दिइरहनु पर्दैन, तिर्यक चिन्हले त्यसलाई चाहिँ ढाकिदिएको छ र तीन अक्षरको यो। त्यसै गरी ऐना भन्दाखेरि हामी ऐना भन्छौँ, कतिपयले नबुझेर एना पनि भनेको सुनिन्छ, तर यो ऐना हो। यो ऐना, ऐना यो दुई अक्षरको यो डट चिन्हको प्रयोगको बारेमा र तिर्यक चिन्हको प्रयोगको बारेमा यो पहिलो नम्बरको कुरा भयो। दोस्रो नम्बरमा लेख्दा दीर्घ लेखेको भए पनि अक्षर संरचना छुट्याउँदा ह्रस्व नै लेख्ने गरिन्छ, हामीले लेख्नुपर्छ। जस्तो कि शब्द पीडा भनेको छ, पीडाको पी दीर्घ, व्याकरणको नियमअनुसार पी दीर्घ लेख्ने गरिन्छ, तर चाहिँ उच्चारण गर्दाखेरि दीर्घलाई पनि हामी दीर्घ पीडा भनेर लामो हामी उच्चारण गर्दैनौँ, किनभने दीर्घ लामो उच्चारण हो, ह्रस्व छोटो उच्चारण हो। तर हामी उच्चारण गर्दाखेरि पीडा सामान्य ह्रस्वकै रूपमा यसलाई उच्चारण गरिरहेका हुन्छौँ दीर्घलाई पनि, त्यसले गर्दा पीडा भयो। यो दीर्घ छ भने पनि ह्रस्व नै लेख्ने भन्ने छ। र पी डट दिने माथि भनिसक्यो, अनि डा यो दुई अक्षरको भयो। बहिनी भन्दा पनि बहिनी यो तीन अक्षरको हुन्छ, बमा डट दियो, हि नि। अब नीको कुरा, नि हामी स्त्रीलिङ्गी शब्द दीर्घ लेख्ने भए तापनि यहाँ चाहिँ उच्चारणको हिसाबले हामी बहिनी छोटो नै उच्चारण गर्छौँ, त्यसले गर्दा यसलाई चाहिँ ह्रस्व नै लेखेर अक्षरीकरण गरिन्छ, अक्षर संरचना छुट्याइन्छ। नियम नम्बर 3, ब र वलाई जे उच्चारण हुन्छ त्यही लेखिन्छ। जस्तै ब, कतिपय कस्तो हुन्छ भने हाम्रो उच्चारण चाहिँ व लेखिएको भए पनि ब भइरहेको हुन्छ। जस्तै विज्ञान भन्दाखेरि लेख्दा व लेखिएको हुन्छ, विद्यालय भन्दा व लेखिएको हुन्छ, तर हाम्रो उच्चारण ब भइरहेको हुन्छ। त्यस अवस्थामा के गर्ने? हामीले माथि नै भनिसक्यौँ, यो सबै उच्चारणको कुरा आइरहेको छ। यसमा अक्षरीकरणमा उच्चारणलाई विशेष ध्यान दिइन्छ। ब र वलाई जे उच्चारण हुन्छ त्यही लेखिन्छ। जस्तो कि वन भनियो, लेख्दाखेरि वन लेखिएको छ, जे भए पनि हामी वन भन्छौँ, वन जङ्गल भन्दा वन आउँछ, वन एक अक्षर। विशेष लेख्दा we we व लेखिएको छ, तर पनि उच्चारण गर्दाखेरि ब नै हुने भएको भएर विशेष। अब यो स सको कुरा पनि पछि हामी चर्चा गर्छौँ। जुन स आए पनि पातलो स लेख्नुपर्ने हुन्छ। विशेष दुई अक्षरको यो ब र वको कुरा। त्यसपछि चौथो नम्बरमा णलाई उच्चारण अनुसार न अथवा ड पनि लेख्ने गरिन्छ। जस्तो कि खण्ड, यहाँ णको प्रयोग गरिएको छ, खण्ड आदि नको उच्चारण हुन्छ, खण्ड दुई अक्षरको भयो। गणना, ग ण, ग भयो, यसमा चन्द्रबिन्दुको समेत प्रयोग गरिएको छ। गणना, ग ड न, ड, ड साउन्ड, जस्तो कि रेडियो, ड साउन्ड, डको प्रयोग। त्यो उच्चारणमा चाहिँ त्यही नै आउँछ, हामीले लेख्ने बेलामा ड लेखेको भए तापनि। डाँडा, डाडु, ड साउन्ड, do, डु, यो उच्चारणको कुरा हो, जस्तो उच्चारण हुन्छ त्यस्तै लेख्नुपर्ने हुन्छ। णलाई आवश्यकता अनुसार न अथवा चाहिँ ड पनि लेख्ने गरिन्छ यो अक्षरीकरणको कुरामा। लेख्दाखेरिको नियम छुट्टै छ, त्यो एउटा औपचारिक व्याकरणिक नियम त्यो अर्कै हो, उच्चारणको कुरा हो यसमा चाहिँ। 5 नम्बरमा स स स, तीनटा सहरू, तालव्य स, मूर्धन्य स, दन्त्य स, तीनटा सको अलग अलग उच्चारण भए तापनि हामी एउटै मात्रै सको उच्चारण गर्छौँ, जसले गर्दा लिखित रूपमा तालव्य स, मूर्धन्य स, दन्त्य स यी तीनटै सहरूको प्रयोग गरिएको भए तापनि हाम्रो उच्चारणले तीनटै सको अलग अलग उच्चारण नगर्ने भएको भएर यो जुन दन्त्य स जुन छ त्यो सलाई मात्रै लेखिन्छ। शेष भन्दाखेरि यो स तालव्य सको प्रयोग गरिएको छ, मूर्धन्य सको पनि प्रयोग गरिएको छ, तर दन्त्य स लेखेर यो सको प्रयोग गरेर अक्षरीकरण गर्नुपर्छ। जुन स आए पनि यो स लेखिन्छ, पातलो स यहाँ लेखिएको छ, दुई अक्षरको भयो। शरीर भन्दा पनि तालव्य सको प्रयोग गरेको छ, मोटो सको, तर यसलाई अक्षरीकरण गर्दाखेरि पातलो स लेखेर अक्षरीकरण गरिन्छ। री दीर्घ छ, यो तत्सम शब्दको बिचको आकार उकार दीर्घ लेखिने भए पनि यसलाई चाहिँ अक्षरीकरण गर्ने क्रममा हामीले माथि चर्चा गरिसकेको, दीर्घ भए पनि उच्चारण ह्रस्व हुने भएको भएर शरीर शरीर रिर हुने भयो, त्यसले गर्दा यो दुई अक्षरको भयो। यसमा सको कुरो आयो, जुन स आए पनि यो पातलो सको प्रयोग गर्ने भनेर। त्यसपछि छैटौँ नम्बरमा यलाई उच्चारण अनुसार न लेखिन्छ। यको उच्चारण चाहिँ न हुने भएको भएर जस्तै पञ्च भन्दा नको उच्चारण हुन्छ, पञ्चायत भन्दा पनि न नै उच्चारण हुन्छ, य उच्चारण हुँदैन यसमा। यदि य उच्चारण हुने भए पय च हुनुपर्ने हो, यदि य नै भएदेखि त। सञ्चालन, यसमा पनि लेख्न य लेखिएको छ तर उच्चारण चाहिँ सञ्चालन हुँदैन, सञ्चालन आदि न नै उच्चारण हुन्छ। त्यसले गर्दा उच्चारण अनुसार यलाई न नै लेख्नुपर्छ। पञ्च दुई अक्षरको भयो अक्षर सङ्ख्यामा, सञ्चालनमा पनि यो न नै राखियो, सञ्चालन तीन अक्षरको भयो। यसरी चाहिँ यको ठाउँ पनि न राखेर अक्षर संरचना छुट्याउनु पर्दछ। 7 नम्बरमा क्ष त्र ज्ञ लाई क्रमशः क्ष त्र ज्ञ लेख्दाखेरि उच्चारणको हिसाबले क्षलाई आदि छ र य क्ष, त्रलाई त्र, तर त खुट्टा काटेर त्र र ज्ञ ग लेखेर य लेखिन्छ। जस्तो कि दक्ष, दक्ष भयो दुई अक्षरको। आज्ञाकारी, आज्ञा याको माथि चन्द्रबिन्दु, आज्ञाकारी आदि ग र यहाँ आज्ञाकारी लेखिन्छ। यसै गरी त्रलाई पनि त्यसै गरी पत्र भन्दा पत अनि त्र, त खुट्टा काटेर त्र, पत्र। अब आठौँ नम्बरमा रीलाई री लेखिन्छ, जस्तै ऋषिको रीलाई ररारिरीको री, ऋषि दुई अक्षर। ऋग्वेद जुन री छ अआईको री, त्यसलाई पनि क खको री, ऋग्वेद दुई अक्षरको। 9 नम्बरमा ऐलाई ऐ र औलाई औ लेखेर अक्षरीकरण गरिन्छ अथवा अक्षर संरचना छुट्याइन्छ। जस्तो कि औषधिलाई छुट्याउँदाखेरि औ एक ठाउँमा, स धि तीन अक्षरको, ऐना भन्दा ऐ एक ठाउँमा र ना ऐना दुई अक्षरको। त्यसै गरी 10 नम्बरमा दुई स्वरलाई एउटै अक्षर मान्नुपर्छ, जस्तै दाउरा, दाउरा लेख्दाखेरि दाउरा देखिन्छ त्यहाँ लेखेको चाहिँ, हामी यसलाई पढ्दाखेरि दाउरा भन्छौँ, दाउ हुन्छ, दाउ एकैचोटि आयो। आउ, आउ वर्ण दसँग जोडिएर आयो, त्यसले गर्दा यो एक अक्षर हुन गयो, दाउरा आउ लेखेर त्यसलाई चाहिँ अक्षरीकरण गरिन्छ र त्यसमा थोप्लो चिन्ह दिएर डट चिन्ह दिएर रा, दाउरा, दाउरा यो दुई अक्षरको। त्यसपछि कैलाश, कैलाश, यो पनि दुई अक्षरको। 11 नम्बरमा य र ल व वर्णहरूका अघि आउने व्यञ्जन वर्णहरूको उच्चारण प्रायः दुई पटक सुन्ने हुँदा दुई पटकै लेखेर ती वर्णहरूलाई दुई पटकै लेखेर अक्षरीकरण गरिन्छ। जस्तो कि अन्याय, अन्याय, यसमा अन भयो, त्यसमा आदि नआयो, न्याय भन्दा फेरि उतापट्टि आदि नगयो, य, अन्याय तीन अक्षरको भयो। त्यसै गरी शुक्ल, सुक एक ठाउँ आयो, आदिको यता एकातिर सुरुमा आयो आदिक, क्ल फेरि उतापट्टि आदिक र ल उतापट्टि गयो, शुक्ल दुई अक्षरको भयो। त्यसै गरी 12 नम्बरमा लेख्य रूपमा शब्दमा जुन वर्ण आए पनि अक्षर संरचना छुट्याउँदा त्यसको उच्चारण जस्तो हुन्छ त्यस्तै लेखिन्छ। लेख्य रूपमा, जस्तो कि लिखित रूपमा हामी जुन लेख्ने गर्छौँ त्यहाँ वर्णहरू जुन छ ती वर्णहरूको सट्टा अर्को वर्ण पनि हाम्रो उच्चारणले त्यहाँ ल्याएको हुनसक्छ। जस्तो कि व्याख्या भनिन्छ, लेख्ने बेलामा आदि ख मात्रै देखिन्छ त्यहाँ, व्याख्या, आदि क को उच्चारण छैन, लेखाइ छैन, तर हाम्रो उच्चारणले के गर्छ, व्याख्या आदि क पनि त्यसमा सँगसँगै उच्चारण गर्छ। त्यस अवस्थामा जुन उच्चारण भयो त्यो उच्चारण भएको वर्णलाई नै हामी लेख्ने गर्छौँ। व्याख्या आदि क को पनि त्यहाँ आगमन भयो। यसरी दुई अक्षरको व्याख्या। त्यस्तै गरी शाश्वत, शाश्वत आदि स दुई ठाउँ दोहोरिएको छ, शाश्वत यो पनि दुई अक्षरको। यसरी लेख्य रूपमा शब्दमा जुन वर्ण आए पनि अक्षर संरचना छुट्याउँदा त्यसको उच्चारण जस्तो हुन्छ त्यस्तै गरिन्छ। त्यसै गरिकन अक्षर संरचना छुट्याइन्छ। 13 नम्बरमा शब्दमा शिरबिन्दु भए ङ न म मध्ये कुनै एक लेखिन्छ। मतलब शिरबिन्दुको उच्चारण कतै ङसँग मिल्ने हुन्छ भने कतै मसम्म र कतै नसँग पनि मिल्ने हुन्छ। जस्तो कि मैले के उदाहरण यहाँ लेखेको छु, समावेश गरेको छु। वंश, हामी यसलाई वंश भन्छौँ, त्यो शिरबिन्दुको चाहिँ ङ ध्वनि आयो अथवा ङ वर्ण चाहिँ त्यसमा देखियो वंश भन्दाखेरि, त्यसो भएर वङ ङ साउन्ड चाहिँ त्यसमा आएको भएर वंश लेखियो। दुई अक्षरको भयो अक्षर सङ्ख्या। त्यसै गरी शिरबिन्दु नै छ त्यसमा पनि, संवाद भन्नेमा पनि शिरबिन्दु नै छ। जसरी वंश भन्नेमा थियो संवादमा पनि शिरबिन्दु नै छ। त त्यसको उच्चारण चाहिँ ङ नभएर संवाद म आयो, त्यसमा चाहिँ म साउन्ड देखियो। त्यसले गर्दा माथि हामीले भनिसक्यो कि अक्षर संरचना छुट्याउने भनेको बिल्कुल उच्चारणको आधारले हो, यो लेखाइको आधारले होइन। त्यसले गर्दा संवाद हाम्रो एउटा स्वाभाविक उच्चारणले के भन्छ, संवाद भन्छ। त्यसैले म ध्वनि चाहिँ त्यसमा देखियो, त्यसले गर्दा हामी त्यसलाई संवाद आदि म नै लेखेर अक्षर संरचना छुट्याउँछौँ। त्यसै गरी नको, यहाँ मैले उदाहरणमा समावेश नगरे पनि नको पनि संसार, हामी संसारमाथि थोप्लो दिएर सको माथि थोप्लो दिएर सार लेख्छौँ, तर त्यसको उच्चारण चाहिँ यहाँ अहिले हामीले गरे जस्तो ङसँग पनि मिल्दैन, मसँग पनि मिल्दैन। संसार भन्दाखेरि आदि न चाहिँ त्यसमा आउँछ, न साउन्ड चाहिँ आउँछ। त्यसले गर्दा यसरी शब्दमा शिरबिन्दु भए ङ न म कुनै पनि जुन आउँछ त्यसलाई नै हामी अक्षर संरचना छुट्याउँदा लेख्ने गर्छौँ। त्यसै गरिकन 14 नम्बरमा चन्द्रबिन्दुलाई स्वर वर्णसँग जोडेर लेखिन्छ। यो चाहिँ जस्तो कि हामीले वर्णहरूको पनि हामीले जुन देखाउँछौँ, संरचना देखाउँछौँ, त्यतिखेर चाहिँ कहाँनिर लेख्ने, चन्द्रबिन्दुलाई कुनसँग जोडेर कहाँनिर त्यसको स्थान कहाँ रहन्छ भन्ने कुरो चाहिँ यसमा आउँछ। जस्तो कि हाँस भन्दाखेरि सिधै हामीले हाँस पनि लेख्न सक्छौँ र अर्को तरिकाले अथवा त्यसको साथसाथै ह अनि आ अनि स यसरी पनि हाँस, यसलाई वर्णको पनि अझ यसको सूक्ष्म विभाजन गर्दै गयो भने चन्द्रबिन्दु लाई चाहिँ हामी स्वर वर्णमा राख्नुपर्ने हुन्छ। स्वर वर्णमा राखेर यसरी यो अक्षर संरचना छुट्याउन सकिन्छ, छुट्याएर देखाइन्छ। त्यसै गरिकन तलतिरपट्टि बाँदर भन्ने शब्द जुन आएको छ, ब आ, आको माथि चन्द्रबिन्दु अनि दर। चन्द्रबिन्दु चाहिँ स्वर वर्णमा लगेर दिने, जस्तो कि हामीलाई कन्फ्युज हुन सक्छ, बमा दिने हो वा चाहिँ आमा दिने हो, कसरी गर्ने हो भन्ने कन्फ्युज हुन सक्छ। यदि हामीले त्यसलाई चाहिँ वर्णको तहसम्म हामीले त्यसलाई छुट्याएर देखायौँ भनेदेखि मात्रै यो दुविधा आउन सक्छ। त्यो दुविधा पनि अब हामीले यसरी गर्नुपर्ने हुन्छ, हल गर्नुपर्ने हुन्छ। चन्द्रबिन्दु स्वर वर्णसँग लगेर चाहिँ जोडेर अक्षर संरचना छुट्याउनुपर्छ। मैले माथि उल्लेख गरेँ अक्षर संरचना छुट्याउँदा ध्यान दिनुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू। र यो पेजमा मैले पाठ्यपुस्तकको अक्षर संरचना पाठभित्रको एउटा पेज मैले यहाँ राखेको छु र यसलाई आफैले पनि पढ्न सकिन्छ, पाठ्यपुस्तकमै छ यो। एक अक्षरदेखि लिएर 9 अक्षरसम्मका शब्दहरूलाई यहाँ समावेश गरिएको छ। यसमा पनि मैले शब्दका विभिन्न किसिमका उच्चारणहरू, लेख्य रूपमा शब्द एक हिसाबको भए पनि त्यसको उच्चारण, त्यसको कथ्य रूप अर्को हुने हुनाले त्यसलाई जसरी चाहिँ उच्चारण हुन्छ त्यसै गरिकन लेख्नुपर्छ भन्ने नमुनाको लागि मैले यो किताबबाटै यो पेजलाई पनि यहाँ राखेको छु। यसलाई पनि राम्रोसँगले अध्ययन गरेर यसका चाहिँ जुन हामी कन्फ्युज हुने कुराहरू पनि यो हेरिसकेपछि हामीलाई स्पष्ट हुन्छ। अन्त्यमा मैले अक्षर संरचना पाठबाट सोधिने प्रश्नको नमुना यहाँ समावेश गरेको छु। जस्तो कि निर्देशन, तलको वाक्यमा रेखाङ्कित शब्दको अक्षर संरचना देखाई अक्षर सङ्ख्या समेत लेख्नुहोस्, यसरी निर्देशन दिएको हुन्छ र एउटा सानो अनुच्छेद दिएर तीनटा शब्दमा रेखाङ्कन गरिएको हुन्छ र ती शब्दहरूको अक्षर संरचना छुट्याउनुपर्छ। मैले यहाँ नेपाल प्राकृतिक सौन्दर्यले सुशोभित छ, नेपालका विविध ठाउँबाट सूर्योदय देख्न सकिन्छ, नेपाल संसारमै पर्यटनका लागि आकर्षक केन्द्र बनेको छ, एउटा सानो अनुच्छेद दिएको छ र तीनटा शब्दहरूलाई रेखाङ्कन गरिएको छ, सुशोभित, सूर्योदय, केन्द्र। यसको अक्षर संरचना र यसको अक्षर सङ्ख्या पनि मैले यहाँ उल्लेख गरेको छु। त्यसै गरिकन केही प्रश्नहरू पनि मैले यहाँ समावेश गरेको छु, जुन प्रश्नहरू अभ्यासका लागि मैले यहाँ राखेको छु। भाइ बहिनीहरूले यी प्रश्नहरूको उत्तर लेख्नुहोला। मैले माथि वर्णन गरे अनुसारको जुन मैले नियमहरू दिएको छु ती नियमहरूलाई पालना गरेर यी प्रश्नहरूको उत्तर लेख्नुहोला भन्दै यो भिडियो सामग्रीबाट म बिदा हुन चाहन्छु र यसै गरिकन पाठ्यपुस्तकसँग सम्बन्धित व्याकरण एवं साहित्य खण्ड मा भएका विभिन्न पाठहरूसँग सम्बन्धित भिडियो सामग्रीहरू म अन्य श्रृङ्खलाहरूमा यसै गरी लिएर आउनेछु र यति भन्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।